नमस्कार, रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमा वली। तपाई यो कार्यक्रम साताको बुधबार यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई विभिन्न मिडियम वेभ तथा एफएम फ्रिक्वेन्सीका साथै www.onlineradionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी तपाई हाम्रै चालचलन, आचरण, व्यवहार, सोचाइ, रहनसहन, फेरिएको दिन दैनिकी तथा आर्थिक, राजनीतिक र सामाजिक दृष्टिकोण लगायतका विषयमा बहस र विमर्श गर्ने गर्छौं। कार्यक्रमको आजको अंकमा भने हामी वित्तीय साक्षरता भनेको के हो, वित्तीय साक्षरता नहुँदा हाम्रो जीवनशैलीमा चाहिँ कस्तो खालको प्रभाव पर्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी अनि छलफल गर्नेछौँ है त। वित्तीय साक्षरताले हामीलाई कतिको सहज बनाउँछ त? सुरुमा सुनौ यो जनधारणा।
प्रियङ्का दुतराज, धादिङ। ब्याङ्कको कारोबार गर्नुपर्ने हुन्छ होइन। एउटा लोन लिएको थियौँ घरमा, त्यसको साटो चाहिँ मैले अब पार्ट टाइम जबहरू गर्ने, नभए बाबाले विदेशबाट पैसा पठाइदियो भने मैले यहाँबाट चाहिँ अनि पैसा पठाइदिनु पर्ने हुन्थ्यो। तर अहिले बाबा केही समय भयो घरमा आउनुभयो होइन। अनि त्यस कारणले गर्दा चाहिँ मलाई पहिला चाहिँ यो मोबाइल ब्याङ्किङ सिस्टम थाहा नहुँदा, यो नआउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब आफ्नो काम छ भने जबबाट एकछिन केही मलाई समय दिनु भनेर ब्याङ्कमा जाने, अनि लाइन बस्नुपर्ने, अनि चेकहरू भयो चेक लिएर कारोबार गर्नु पर्थ्यो भने अहिले चाहिँ एकदम सहज भएको, आफ्नै मोबाइल फोनमा अनि मोबाइल ब्याङ्किङ चलाउन पाइएको छ। जतिखेर भयो उतिखेर, अब न बेलुका न बिहान है, जति बेला आफू फ्री भयो एकछिनमै पठाइदिन्छु भन्न नि मिल्न। मलाई चाहिँ एकदमै सहज भएको छ मेरो समयदेखि लिएर।
म झिल खिम्बुले राई, भोजपुर। अहिले सामान्यतया हामीले नेपालीहरू, हामी जस्ता युवाहरूले चाहिँ कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङहरू, ई सेवा जस्तो चाहिँ नि एपहरू थ्रु होइन हामीले चाहिँ ब्याङ्किङ कारोबारहरू गर्छौँ। यसले चाहिँ हाम्रो समय, हाम्रो अहिले बिजी सेड्युल हुन्छ युवाहरूको, त्यसलाई चाहिँ सपोर्ट गरिराखेको स्थिति एउटा छ। र अर्को चाहिँ अलिक बढी त्यो पारदर्शी पनि छ। सँगै के पनि छ भन्दाखेरि हामीलाई त्यो चाहिँ विश्वसनीय पनि एउटा माध्यमको रूपमा चाहिँ हामीले अपनाइराखेका छौँ। तर सँगै यो पोजिटिभ सँगै नेगेटिभ पनि केही कुराहरू चाहिँ छ। त्यो भनेको अहिले साइबर ह्याकिङ जस्तो, विशेष गरेर साइबर अपराधहरू बढिराखेको छ। यसलाई चाहिँ राज्यले अलिक बढी कानुन बनाएर नियमन गर्नुपर्ने आवश्यकता पनि देखिरहेको छ। किन भन्दाखेरि यो चाहिँ नि डिजिटल प्लेटफर्म थ्रु धेरै अपराधहरू बढिराखेको छ। यसलाई नियमन गर्नका लागि चाहिँ कानुन पनि आवश्यक पर्छ।
जनधारणापछि अब भने हामी वित्तीय साक्षरता किन आवश्यक छ, वित्तीय साक्षरताको विषयमा सरकारी प्रयास तथा काम के भइरहेका छन्, सुनौ राष्ट्र ब्याङ्कका उपनिर्देशक रागिनी सिंहसँग गरिएको यो टेलिफोन कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ, एकदम ठिक छ।
तपाईँ वित्तीय क्षेत्रतिर, यो फिल्डतिर काम गरेको पनि लामो समय भइसकेछ।
हजुर हजुर हो।
खास वित्तीय साक्षरता भनेको चाहिँ के हो?
वेल, अब नेपालकै कन्टेक्समा भनौँ न, अब फाइनेन्सियल भन्ने बित्तिकै मान्छेहरूले धेरै जसो ब्याङ्क तथा वित्तीय संस्था मात्र बुझ्छन्, तर अब फाइनेन्सियल होल सिस्टम भनेको चाहिँ इन्टायर अरू फाइनेन्सियल इन्टरमिडिएटरिज जस्तै इन्सुरेन्स लगायतका, त्यसै गरी सेभेन भनौँ सेक्युरिटिज मार्केट लगायतका, र त्यसमा चाहिँ मेजर पोर्सन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ओगटेको छ। र अब जति पनि फाइनेन्सियल इन्टरमिडिएटरिज या त फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले दिने सेवाहरू छ, हो त्यो सेवाहरूको बारेमा चाहिँ यदि कुनै सर्वसाधारणले उनीहरूसँग भएको पुँजीहरूलाई जसरी कसरी युटिलाइज गर्न सकिन्छ, कसरी त्यसलाई उपयोग गर्न सकिन्छ, हो त्योसँग रिलेटेड यदि कोही व्यक्तिमा हुने, हामीले चाहिँ हाम्रो फाइनेन्सियल लिटरेसी फ्रेमवर्कमा पनि डिफाइन गरेका छौँ। त्यसमा चाहिँ नलेज एउटा हुनु पर्यो भन्नाले ज्ञान हुनु पर्यो, स्किल हुनु पर्यो भनेपछि सिप पनि हुनु पर्यो। त्यसै गरी मान्छेमा एटिट्युड भनेपछि उसको एक्सेप्ट गर्ने कसरी, उसले चाहिँ कसरी त्यसलाई पर्सिभ गर्छ भन्ने कुरा, मनोवृत्तिको कुरा आउँछ। त्यसै गरी बिहेभियर भन्नाले उसको व्यवहारिक चाहिँ रूपमा चाहिँ उसले कसरी आफूलाई मोडिफाई गरिरहेछ, हो यो सबै चारवटै चिजको कम्बिनेसनलाई चाहिँ हामीले वित्तीय साक्षरता भनेर हामीले त्यो फाइनेन्सियल लिटरेसी फ्रेमवर्कमा पनि हामीले त्यसरी नै डिफाइन गरेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ कस्तो कस्तो सर्भिसेसहरू प्रोभाइड गरिरहेको छ, त्यो सर्भिस एभाइल गर्नको लागि कस्तो खालको एबिलिटी आफूमा पनि डेभलप गर्नुपर्ने रहेछ, किन कि ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ अहिले अब डिपोजिट त एउटा मेजर प्रोडक्ट भइ नै हाल्यो। मैले फोकस चाहिँ यता ब्याङ्क तथा वित्तीय संस्थामै गएँ, उता क्यापिटल मार्केट र अब इन्सुरेन्सको त आफ्नो पाटो छँदैछ।
पक्कै पनि।
त्यो हजुर, अनि त्योसँग रिलेटेड अब सर्भिसेसहरूलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, त्यसले गर्दा चाहिँ आफूसँग भएको स्रोतहरूलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ, कसरी म्याक्सिमम बेनिफिट लिन सकिन्छ भन्ने त्यो पाटोको लागि पनि वित्तीय साक्षरता आवश्यक छ। र अब पछिल्लो समयमा हामीले फाइनेन्सियल इन्क्लुजन भन्दै गर्दाखेरि हो त्यो फाइनेन्सियल इन्क्लुजन पुर्याउनको लागि पहिले चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ त्यत्तिकै आवश्यक छ जस्तो लाग्छ। जो चाहिँ अब फाइनेन्सियल लिट्रेसी भइसकेर होइन, फाइनेन्सियली लिटरेट उहाँहरू चाहिँ साक्षर भइसकेपछि उहाँहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाले दिने सर्भिसेसहरूको बारेमा जानकारी भइसकेपछि उहाँहरूले त्यसपछि बेसिक कुरा कम्प्लिट हुन्छ। अब त्यसपछि उहाँहरूलाई भएको सोर्स चाहिँ उहाँहरूले कसरी डाइभर्सिफाई गरेर होइन, अब कुन वेमा चाहिँ त्यसलाई प्रयोग गरेर अब एउटै फिक्स डिपोजिटमा हाल्ने या सेभिङमा हाल्ने या त अरू पनि उपकरणहरू हुन्छन् त्यसमा इन्भेस्ट गर्ने लगायतका कुराहरू चाहिँ उहाँले ऱ्यासनल डिसिजन एउटा लिन सक्नुहुन्छ।
हजुर।
एउटा पाटो त्यो भयो। र अहिले हामीले यो भन्दै गर्दा यो फाइनेन्सियल लिट्रेसीसँग डिजिटल लिट्रेसी पनि आउँछ, किनकि पछिल्लो समयमा यो अब डिजिटल वर्ल्ड जस्तै भइसकेको छ नि त, हाम्रो एउटा प्राथमिकता पनि डिजिटलतिर गइसकेको छ भनेपछि यता बेसिक सर्भिसेस बाहेक अब जुन अहिले डिजिटल वर्ल्डमा पनि छिर्दै जाने या त एटम हुँदै जाने हिसाबले चाहिँ त्यो डिजिटल लिट्रेसी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
हो, यो त भयो वित्तीय साक्षरताको विषय। उदाहरणका लागि चाहिँ जस्तो केही समय अघि सेयरमा लगानी गर्ने महिला भेटिँदैनथे भनेको पुरुषमा जति ज्ञान महिलाहरूमा थियो थिएन, तर तुलनात्मक रूपमा हेर्दा यस्तो विषयलाई चाहिँ कसरी लिनुहुन्छ, अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त?
हजुर हजुर। होइन, अहिले त मलाई जहाँसम्म लाग्छ जुन हाम्रो फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क यहाँ म अलिकति जानकारी पनि गराउन चाहन्छु, त्यसमा चाहिँ टिओटी मोडलबाट अनि सर्टेन ग्रुपहरू चाहिँ आइडेन्टिफाई गरिएको छ कि कुन ग्रुपलाई चाहिँ फाइनेन्सियल लिट्रेसी प्रोभाइड गर्ने, जुन चाहिँ अलिकति त्यसमा चाहिँ क्रस कटिङ भनेर नै महिला होइन एउटा, अनि त्यसपछि रेमिटेन्स जसले चाहिँ बाहिरबाट रेमिटेन्स पठाउनुहुन्छ र युवा वर्गलाई चाहिँ क्रस कटिङ भनेपछि यो चाहिँ एकदम मुख्य ग्रुप हो है भनेर त्यसरी वर्गीकृत गरिएको छ।
हजुर।
र पछिल्लो समयमा यो लघुवित्तको पनि पहुँच आइसकेपछि, किनकि त्यो चाहिँ मेम्बर बेस्ड हो र त्यो चाहिँ अलिकति दुर्गम क्षेत्रमा भइसकेको भएको भएर अलमोस्ट त्यसमा मेजोरिटी अफ मेम्बर चाहिँ महिला नै हुनुहुन्छ भनेपछि त्यसको फाइनेन्सियल सर्भिस युज गर्ने पनि महिला नै हुनुहुन्छ। र यतातिर सहरतिर आउँदा गर्दा पनि हामीले चाहिँ अहिले किनकि यो हाम्रो पपुलेसनको स्ट्रक्चर वाइज हेर्दा र अनि जुन ब्याङ्क तथा वित्तीय संस्थामा भएको अब हामीले मापन गर्ने एउटा भनेको जेन्डर बेस्ड जुन डिपोजिट सेभिङ अकाउन्टहरू छ नि, उहाँहरूको एक्सेस कति छ भन्दा लगभग लगभग अहिले सेम सेम प्रोपोर्सनमै छ महिला र पुरुषको।
ए हजुर।
र त्यो बाहेक अरू फाइनेन्सियल सर्भिसको युज हेर्ने हो भन्दा पछिल्लो समयभन्दा अहिले पक्कै पनि धेरै एडभान्स भइसकेको छ। र पछिल्लो समयमा अब यो फाइनेन्सियल लिट्रेसी पनि टार्गेटेड ग्रुप नै महिला वर्ग पनि हुनुभएको भएर कतै न कतै चाहिँ त्यो इम्प्रुभ चाहिँ भइरहेछ, तर still a long way to go जस्तो लाग्छ। मैले हिजो अस्ति मात्रै एउटा इक्जाम्पल कतै अब रिलमा या कतै हेर्दै जाँदाखेरि चाहिँ जस्तै अब एउटा फ्यामिली हुनुहुन्छ, अब त्यहाँनिर चाहिँ अब जुन टेक्निकल कुराहरू आउने बित्तिकै जस्तै साइकल बिग्रियो छोरीको भनेपछि बुवाले खोइ छोरी म बनाइदिन्छु भन्ने होइन।
हजुर।
त्यसै गरी अब कुनै एउटा मोबाइलमा कुनै एपसँग कनेक्ट गर्नु पर्यो भने दाइ या भाइले खोइ म गरिदिन्छु भन्ने, त्यो गर्दा गर्दै जबसम्म आफूले नै त्यसमा भिजिँदैन तबसम्म सिकिँदैन नि त। त्यो गर्दा गर्दै त्यो छुटेको जस्तो हुन्छ। जब आफूले नै त्यहाँ लागेर होइन यो कसरी गरिन्छ भनेर यदि गरिन्छ भने चाहिँ त्यो चाहिँ खास यो एक्सपिरियन्स यो हुन्छ नि, गर्दा गर्दै सिकिने कुरा हो जस्तो लाग्छ, किन जन्मेर नै त सबैले सिकेको हुँदैन होइन। त्यही भएर अनि यो पछि गर्दा गर्दै नै त्यसमा हामी भिज्दै जाने हो र त्यो पछि इजी हुँदै जान्छ जस्तो लाग्छ।
हो, पक्कै पनि। जस्तो तपाईँले ठ्याक्कै इक्जाम्पल दिँदै गर्दा चाहिँ मलाई यहाँनिर अलिकति एउटा कुरा जोड्न मन लाग्यो। खासमा यो वित्तीय शिक्षा, वित्तीय साक्षरता नहुँदा चाहिँ हाम्रो जीवनशैलीमा पर्ने असर प्रभाव चाहिँ के कस्तो हुन्छ त?
हजुर। होइन, यस्तो जस्तै अब वित्तीय साक्षरता नै हामीलाई चाहिँ ल्याउनको लागि भनेको मैले अघि नै भने जति पनि यो फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ त्यसको प्रपर युज गर्नकै लागि हो होइन। फर इक्जाम्पल यदि हामीलाई यो कुनै पर्टिकुलर ब्याङ्कमा चाहिँ यसरी यसरी डिपोजिट राखिन्छ र त्यो डिपोजिटमा चाहिँ महिलाकै खाता यदि छ भने चाहिँ त्यसमा 1% बेसी ब्याज पाइन्छ है भन्ने जानकारी भएन भनेको सिनेरियो र त्यो थाहा पाउँदाखेरिको सिनेरियो त फेरि चेन्ज हुन सक्छ नि त। त्यो भएपछि त महिलाकै नाममा रकम जम्मा हुने होइन, महिलाहरूले आफूले पनि घरायसी कामबाट गरिरहनु भएको कमाइ हुनसक्छ या त कतैबाट सेभिङ गरिरहनु भएको हुन्छ। त्यो आफैसँग राख्दाखेरि ब्याङ्कमा राख्दाखेरि त्यो सेभ गरेको अमाउन्टमा ब्याज पनि पाइन्छ भनेपछि आज 100 रुपियाँ राखेका छौँ भने र 10% ब्याज पाइएको छ भने एक वर्षपछि तपाईँको चाहिँ 111 रुपियाँ हुन्छ भन्ने हिसाबले भने चाहिँ बढ्दै जाने हो नि त ब्याङ्कमा राख्दाखेरि चाहिँ। तर अब त्यसलाई नै ब्याङ्कको सर्भिसेसको बारेमा थाहा छैन र आफूसँग क्यासै यदि कसैले राख्नुहुन्छ भने त्यो त एज it इजै रहिरहने हो। अझ हाम्रो त इन्फ्लेसन भएर त त्यो त अझ घट्दै जाने हो इन अ वे हामीले हेर्ने हो भने होइन। आजको 100 रुपियाँ भनेको भोलिको या त पर्सिको दिनको लागि चाहिँ एक वर्षपछिको 100 रुपियाँ नै रहँदैन नि त इन्फ्लेसनको कारणले। एउटा चाहिँ।
त्यो जानकारी भयो भने एउटा सेभिङ ह्याबिट पनि इन्क्रिज हुन्छ। र फाइनेन्सियल डिसिप्लिन भयो भने जस्तै फर इक्जाम्पल मलाई आज भएको बेलामा मैले सबै युज गर्छु अनि भोलिको दिनमा चाहिँ देखा जाएगा भनेर हेरौँला नि त भन्ने हिसाबले गइयो भने पनि एउटा फ्युचर सेभिङको हिसाबले पनि त्यो रहँदैन। तर फाइनेन्सियल डिसिप्लिन भने पनि यदि कसैले ब्याङ्क तथा वित्तीय संस्थामा या अरू कुनै माध्यमबाट महिनाको 100 रुपियाँ फर इक्जाम्पल सहकारीकै लिउँ न त, त्यो त एकदम मन्थली बचत गर्नुपर्छ भन्ने हिसाबले हो नि त। भनेपछि त्यो त इन अ वे चाहिँ त्यो एउटा फाइनेन्सियल डिसिप्लिन चाहिँ क्रिएट गर्नलाई पनि हो। भनेपछि यो सबै कुराले गर्दा चाहिँ फाइनेन्सियल बिहेभियर कारण यो फाइनेन्सियल लिट्रेसीले गर्दाखेरि एक त आफूसँग भएको रिसोर्स एउटा प्रपर ठाउँमा हामीले मोबिलाइज गरेछौँ भने त्यो एस्योरिटी हुन्छ र त्यो युटिलाइज गर्दै गर्दा चाहिँ त्यो फाइनेन्सियल रिसोर्स चाहिँ एज it is कन्डिसनमा रहँदैन कि त्यो चाहिँ इन्क्रिमेन्ट भएरै जान्छ भन्ने कुरा थाहा भएपछि चाहिँ त्यसले अझ मोटिभेसन क्रिएट गर्छ। र पछि स्पेसली महिला वर्गलाई नै हामीले टार्गेट गरौँ र अझ ग्रामीण क्षेत्रमा टार्गेट गर्दाखेरि चाहिँ भोलिको दिनमा सानो सानो कुराको लागि अरूमा डिपेन्ड भइरहनु पर्ने आवश्यकता पनि नहोला होइन। त्यो ब्याङ्कमा यदि जम्मा गरिएको छ भने त्यसको इन्ट्रेस्टबाट पनि कतिपय कुराहरू चाहिँ त्यसरी पनि पुरा गर्न सकिन्छ हो भन्नाले यसरी इन अ वे एउटा फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न र अनि आफूलाई चाहिँ पछिको आवश्यकताहरू पनि पुरा गर्नको लागि चाहिँ त्यो युज हुन्छ जस्तो लाग्छ।
जस्तो यसले चाहिँ आम मानिसहरूको जीवनशैली व्यवस्थित गराउन पनि सहयोग गर्छ भन्नुभयो।
हजुर हजुर, एकदम त्यो फाइनेन्सियल डिसिप्लिनले गर्दा चाहिँ धेरै कुरा म्याटर गर्छ। र अर्को हामीले जेनरली यो फाइनेन्सियल लिट्रेसी भन्दै गर्दा बाहिरहरूको प्रिन्सिपल चाहिँ कस्तो हुन्छ, एउटा कमाउँदाखेरि पनि डिसिप्लिन हुनु पर्यो, खर्च गर्दा पनि डिसिप्लिन हुनु पर्यो होइन। त्यसै गरी आफूले लोन लिँदैछु, कसैसँग सापट लिँदैछु भने अब त्यसकै इक्जाम्पल दिउँ, अब यो जति मिटर ब्याजी भनिन्छ नि त, अब यदि अब कसैलाई चाहिँ अब होइन यो फाइनेन्सियल ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि कर्जा पाइन्छ र राम्रै रेटमा पाइन्छ।
हजुर।
बेस्ट रेट भनेको अहिलेको कन्टेक्समा भनौँ न, एउटा इक्जाम्पलै दिने हो भने बिना धितो पनि कतिपय संस्थाबाट पाइन्छ नि त, लघु वित्तबाटै पाइन्छ होइन, 7 लाखसम्मको लोन त हो। त्यो त्यस्तो लोन चाहिँ यदि 15%मा पाइरहेछ भनेपछि त ब्याङ्क तथा वित्तीय संस्था भनेपछि एउटा फर्मलाइज गर्न पनि हेल्प गर्छ नि त इकोनोमीलाई नै। यता मिटर ब्याजीतिर या त इन्फर्मल तरिकाले कसैसँग सरसापट माग्दाखेरि त्यसको त अनेकन के भन्छ कन्सिक्वेन्सेस हामीले देखि नै रहेछौँ, तर त्यो फर्मली जाँदाखेरि चाहिँ त्यो अझ प्रपर हुन्छ भन्ने कुराहरू पनि त्यसले सिकाउँछ जस्तो लाग्छ।
जस्तो यहाँनिर म्याम, यहाँनिर महिला चाहिँ वित्तीय रूपमा साक्षर हुनु र नहुनुले चाहिँ ठ्याक्कै परिवारमा अनि त्यो सँगसँगै समाजमा चाहिँ कस्तो खालको फरक पार्ला त?
अहिलेको कन्टेक्टमा भनौँ न, पहिलेदेखि नै भनौँ, महिला भनेको चाहिँ एउटा स्कुलको होम टिचर भनेर भनिन्छ। पहिलेको तुलनामा त मलाई जहाँसम्म लाग्छ अब फाइनेन्सियली पनि धेरैजना, किनकि धेरैजना यता गृहस्थीतिर नै लाग्नुहुने भएको भएर अब I don't know अब त्यो रिसोर्सको एसेस थियो थिएन होइन, उहाँहरूले चलाउन पाउनुहुन्थ्यो होइन थिएन।
पक्कै पनि।
तर अहिलेको कन्टेक्समा त मलाई जहाँसम्म लाग्छ सबैजना वर्किङ वुमन नै भइसक्नुभयो नि त होइन, धेरै जसो, सबैजना त नभनौँ, अब जे होस् त्यो ग्रुपमा चाहिँ छिर्दै हुनुहुन्छ भनेपछि सबैजना आफै आफ्नो हिसाबले नै वित्तीय के भन्छ फाइनेन्सियली एउटा सक्षम भइसकेको अवस्था छ।
हजुर।
त्यो कन्टेक्समा चाहिँ पहिले एकजनाले कमाएको पैसा होइन कतै राखिन्थ्यो, खर्च गरिन्थ्यो, लगानी गर्थ्यो भनेपछि अहिले त अब दुवैजनाले कमाउने भएपछि त एकजनाले कमाएको गर्ने खर्च गर्ने र अर्कोले कमाएको चाहिँ यो फाइनेन्सियली यो वित्तीय उसमा चाहिँ लगानी गर्ने या त इन्भेस्ट गर्ने या त फ्युचरको लागि सेभिङ गर्ने भन्ने कुराहरू भइसकेपछि त्यो यदि मान्छेमा स्पेसली महिलामा चाहिँ त्यो चेतना या त अब त्यो रूपमा चाहिँ उहाँहरू लिटरेट हुनुभयो, फाइनेन्सियल लिटरेट हुनुभयो भने त पक्कै नै त्यो अनावश्यक खर्च पनि रोकिने कन्टेक्ट भइ नै हाल्छ र फ्युचर सेभिङको लागि पनि त्यसले चाहिँ प्रोत्साहन गर्छ जस्तो लाग्छ फ्यामिली वाइज हेर्दाखेरि पनि।
सो अहिलेको समयमा चाहिँ यसको महत्त्व अनिवार्य जस्तो भइसकेको छ, किनभने हात हातमा मोबाइल, इन्टरनेट छ है। ब्याङ्किङ कारोबार चाहिँ मोबाइलबाटै हुन थालेका छन्।
हजुर हजुर
यो डिजिटल पेमेन्टको जमाना छ भनौँ।
हजुर
यस्तो अवस्थामा चाहिँ हामीले यसको प्रयोग चाहिँ कसरी गर्न सक्छौँ?
हजुर हजुर। जस्तै त्यही भएर यो डिजिटल फाइनेन्स पछिल्लो समयमा चाहिँ हामीले वित्तीय साक्षरता मात्र भनेर कुरा गर्थ्यौँ कि अहिले चाहिँ त्यो कन्टेक्स्ट चेन्ज गरेर एउटा broad category digital financial literacy भनेर आएको छ। इभन हजुरहरूले हाम्रो यो डिरेक्टिभमा पनि हेर्नुभयो भने हामीले डिजिटल फाइनेन्सियल लिट्रेसीलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले छुट्टै प्राथमिकता राखेर डिजिटल फाइनेन्सियल लिट्रेसीको प्रोग्रामहरू चाहिँ एग्रेसिभली गर्नुपर्छ भनेर, किनकि यो सूचना प्रविधि भनेर चाहिँ जति सहज त्यसले जनजीवन बनाउँछ नि त्यति नै जोखिमपूर्ण हुन्छ कि, किनकि इन्भेड हुने होइन, मान्छेहरूले चाहिँ त्यसको मिसयुज सजिलै गर्न सक्ने।
हो हो।
अब पछिल्लो समयमा त हामीले ठगी जस्तो कुराहरूको त धेरै इक्जाम्पलै देखिसकेका छौँ।
हजुर।
फोन गरेर अब यति रुपियाँ तपाईँले पठाइदिनु भयो भने चाहिँ या त तपाईँको त्यसमा ओटिपी आएको छ त्यो सेयर गरिदिनु हो। त्यसको लागि चाहिँ यो जति सजिलो छ त्यति नै हामी चाहिँ अलिक जागरुक हुनुपर्ने पनि आवश्यकता छ। भनेपछि नर्मल ब्याङ्कको बारेमा थाहा हुनु एउटा कुरा भयो, ब्याङ्कले दिने ब्याज दर, ब्याङ्कले लिने सेवा सुविधा बारेमा थाहा हुनु एउटा कुरा भयो।
हो हो।
तर अब हजुर डिजिटल फाइनेन्सियल लिट्रेसी भन्दाखेरि चाहिँ अब त्यो डिजिटल्ली चाहिँ अब कसरी युज गर्ने पहिले त त्यही कुरामै थाहा हुनु पर्यो, किनकि डिजिटली चाहिँ सबैजना कम्फर्टेबल नहुन सक्नुहुन्छ, किनकि स्पेसली पुरानो जेनेरेसनको मान्छेहरू चाहिँ अलिकति आफूलाई कस्तो असहज महसुस गर्नुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि अब डिजिटली त अब इन अ वे त जानै पर्ने जस्तो अवस्था, किनकि सजिलो आफैलाई हुने हो। म चाहिँ न्यु रोड ब्रान्चमा गएर क्यास डिपोजिट गर्नु र कसैको खातामा क्यास डिपोजिट गर्नु र आज कनेक्ट आइपिएस होइन फोन पे लगायतको सेवा युज गरेर, सेवाबाट युज गरेर कसैकोमा डिपोजिट गरिदिनु भने त मसँग त टाइमको त एकदमै धेरै बचत भइरहेछ नि त होइन।
हजुर, बचत हो।
अब त्यो कारणले गर्दा हामी इन अ वे त डिजिटलतिर मुभ गर्दैछौँ, त्यो त ठिकै हो। तर त्यो भन्दै गर्दा चाहिँ अब हामीले यो डिजिटलबाट हुने ठगीहरू होइन, त्यसै गरी कसरी त्यो हामीले अब पासवर्डहरू सेट गरिरहेको हुन्छौँ, त्यो पासवर्डहरू चाहिँ कसरी हामीले सेफ राख्न सक्छौँ, त्यसै गरी अब अरू डिजिटल सर्भिसेसहरू चाहिँ कसरी कसैलाई अप्लाई गर्न सकिन्छ, त्यसबाट हुने ठगीहरूको बारेमा पनि हामीले चाहिँ जागरुक हुनुपर्छ जस्तो लाग्छ। र यो सन्दर्भमा चाहिँ हामीले इभन राष्ट्र ब्याङ्कले पनि अब एभ्री ट्युसडे हामीले फिनलिट भनेर फाइनेन्सियल लिट्रेसी सम्बन्धी चाहिँ सामग्री चाहिँ हामीले पब्लिस गर्ने गर्छौँ कि त्यसमा चाहिँ अलिकति बढी फोकस एभ्री ट्युसडे हजुरहरूले हाम्रो फेसबुक पेजमा हेर्नुभयो भने यो फाइनेन्सियल लिट्रेसीसँग रिलेटेड अब त्यसमा सबै ब्याङ्क तथा वित्तीय संस्थाबाट दिइने जति पनि सर्भिसेसहरू छ त्योसँग रिलेटेड, ब्याजदरसँग रिलेटेड, अनि कस्तो कस्तो सेवा तथा सुविधा या त सर्भिस चार्जहरू चाहिँ कस्तो कस्तो लिन पाइन्छ पाइँदैन भन्ने कुरा लगायत चाहिँ त्यो सामग्रीहरू समेटेर चाहिँ त्यसरी एभ्री ट्युसडे चाहिँ हामीले रिलिज गर्ने गरेका छौँ।
ए
र अलिकति बढी फोकस चाहिँ अब हामी यता डिजिटलतिरबाटै पनि भएको छौँ, त्यसमा चाहिँ हामी पनि कन्सर्न छौँ।
त्यो चाहिँ हजुर, त्यो चाहिँ एउटा आम नागरिकमा चाहिँ सचेतना जगाउन, चेतना जगाउनलाई चाहिँ गरिरहेको हो राष्ट्र ब्याङ्कले।
हजुर हजुर एकदमै, किनकि हामीलाई चाहिँ पछिल्लो समयमा फिल भइरहेको हामीसँग चाहिँ डिरेक्टिभ छ होइन, अनि अझ हामीसँग त 20 नम्बर भन्ने 20 नम्बर डिरेक्टिभ छ जुन ब्याङ्क तथा वित्तीय क वर्ग क ख ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरेको, त्यसमा 20 नम्बर भनेर स्पेसली कन्ज्युमर प्रोटेक्सनसँग रिलेटेड नै छ।
हजुर।
र अहिले त झन् हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा यो कन्ज्युमर प्रोटेक्सनसँग रिलेटेड महाशाखा नै स्थापना भइसकेको छ भनेपछि हामीले त्यति एकदम फोकस हुन्छ नि अलिकति कन्ज्युमर प्रोटेक्सन र यो फाइनेन्सियल लिट्रेसीलाई चाहिँ कसरी अझ जनचेतनासम्म पुर्याउन सकिन्छ, सबैजनासम्म पुर्याउन सकिन्छमा चाहिँ पछिल्लो समयमा चाहिँ हामी एकदमै एग्रेसिभली नै लागिरहेको हो। किनकि सर्भिस दिनु मात्र ठुलो कुरा रहन्छ कि त्यो ठ्याक्कै जो चाहिँ टार्गेटेड ग्रुप हो त्यहाँसम्म इन्फर्मेसन नपुग्नु पनि काइन्ड अफ फेलियर जस्तो नै हो कि।
हो
त्यही भएर अहिले पछिल्लो समयमा चाहिँ हाम्रो टार्गेट नै जो चाहिँ टार्गेट ग्रुप हुनुहुन्छ होइन, जोसम्म चाहिँ यो इन्फर्मेसन जानुपर्ने हो त्यहाँसम्म चाहिँ त्यो ग्रुपसम्म चाहिँ अझ एकदम रोचक कुरा चाहिँ हामीले इभन यो विभिन्न ल्याङ्ग्वेजमा जस्तै मैथिली, भोजपुरी होइन, अछामी ल्याङ्ग्वेज हो त त्यो सबै ल्याङ्ग्वेजमा चाहिँ त्यो पनि हामीले यो फाइनेन्सियल लिट्रेसी थ्रुबाट चाहिँ त्यसरी मटेरियलहरू चाहिँ हामीले डेसिमिनेट गरिरहेको छौँ अहिले पछिल्लो समयमा चाहिँ।
हो। ए ए इन्ट्रेस्टिङ। हजुर, अनि यो त भयो ब्याङ्किङ कारोबार अथवा त्यो डिजिटल पेमेन्टको कुरा।
हजुर हजुर
जस्तो यो वित्तीय साक्षरताकै विषयमा चाहिँ सरकारी प्रयासहरू चाहिँ के भइरहेको छ, अहिले राष्ट्र ब्याङ्कले चाहिँ के गरिरहेको छ अनि अब के गर्न आवश्यक छ, कसरी गर्ने भन्ने कुरा सोचिराख्नु भएको छ?
हजुर। जस्तै यो वित्तीय साक्षरता सम्बन्धमै हाम्रो एउटा फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क नै जारी भएको छ 2022मा होइन, 2022 सन् 2022मा। अनि त्योसँग रिलेटेड जस्तै अब विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् नि त, अब सबै ब्याङ्क तथा वित्तीय संस्थाले थरी थरी हिसाबले आफ्नो फाइनेन्सियल लिट्रेसी प्रोग्राम गर्दा त्यो इफेक्टिभ नहुन पनि सक्छ भन्ने हिसाबले चाहिँ पछि टिओटी मोडल होइन, ट्रेनिङ टु ट्रेनर भनेपछि त्यो मोडलबाट चाहिँ एउटा डेभलप गरेर एउटा ट्रेनिङ म्यानुअल पनि निकालेको छ, यो training manual, financial literacy training manual. अनि यो आइसकेपछि चाहिँ अब युनिफर्म वेमा अनि प्लस टार्गेटेड, त्यसमा चाहिँ टार्गेटेड ग्रुप को हुने अनि त्यो टार्गेटेड ग्रुपहरूलाई चाहिँ कस्तो कस्तो खालको, किनकि मैले सुरुमै पनि भनेको थिएँ यो फाइनेन्सियल लिट्रेसीको पनि लेभल जस्तै बेसिक लेभल, अनि त्यो टार्गेट ग्रुप खोजिसकेपछि उहाँहरूलाई पहिले बेसिक लेभलको इन्फर्मेसन दिने भनेपछि एक्जिस्टेन्स अफ यो फाइनेन्सियल सर्भिसेसहरू कस्तो कस्तो हुन्छ भनेर, त्यसपछि उहाँ त्यो बेसिक ट्रेनिङ लिइसकेपछि चाहिँ एडभान्स लेभलको अब त्यसलाई कसरी युज गर्ने होइन, त्यसको इम्प्लिकेसनहरू कस्तो हुन्छ के हुन्छ, त्यसलाई आफ्नो पर्सनल लाइफमा पनि बजेटिङकै कुरा गर्न सकिन्छ नि त, त्यसमा पनि कसरी युज गर्न सकिन्छ लगायतका कुराहरू समेटेर चाहिँ एउटा वित्तीय साक्षरता तालिम पुस्तिका नै पब्लिस गरेको छ। यो चाहिँ एउटा युनिफर्मिटीको लागि पनि हो, जस्तै अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले गर्दा पनि या त नेपाल राष्ट्र ब्याङ्कले गर्दा पनि चाहिँ यो तालिम पुस्तिकालाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर अनि आफ्नो कोर्स डिजाइन गर्नुपर्ने छ भनेर राखेको छ। भनेपछि त्यो हिसाबले एउटा त टार्गेटेड ग्रुप पनि फिक्स्ड हुने भयो, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो हिसाबले भन्दा पनि यसमा तोकिएको टार्गेटेड ग्रुपलाई उहाँहरूले गर्न सक्नुभयो, प्लस मटेरियल र नलेज डेसिमिनेसनको हिसाबले हेर्दाखेरि पनि ठ्याक्क यो कन्टेन्ट चाहिँ एटलिस्ट हुनुपर्छ जसले गर्दा चाहिँ जुन टार्गेट ग्रुपलाई फाइदा होस् भन्ने हिसाबले लागिरहेको छ।
हो।
इन अ वे हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्रयास पनि यो वित्तीय साक्षरता खालि यो बुकमा या त हुन्छ नि ट्रेनिङ यतिवटा कम्प्लिट होस् भन्ने हिसाबले भन्दा पनि त्यो चाहिँ ठ्याक्कै डेसिमिनेट भएर अनि जुन टार्गेट ग्रुप छ उहाँहरूले चाहिँ एचिभ पनि गरे हुनु पर्यो अनि पर्सिभ पनि गरे हुनु पर्यो भन्ने हिसाबले नै हामी लागिरहेछौँ। फेरि अब हाम्रो नेपाल जस्तो कन्टेक्समा यो भाषिक विविधता पनि छ, त्यो हिसाबले सबैले नेपाली ल्याङ्ग्वेजै बुझ्नुहुन्छ भन्ने पनि छैन होइन।
हो हो, छैन, हो।
अनि त्यो हिसाबले चाहिँ हामीले इभन लघुवित्त वित्तीय संस्थाहरूलाई र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सकेसम्म चाहिँ त्यहाँको स्थानीय भाषामा पनि उहाँहरूलाई चाहिँ जुन तपाईँहरूको सेवा सुविधा छ त्यो कुरा चाहिँ बुझाउनको लागि चाहिँ स्थानीय भाषामा पनि आफ्नो इन्फर्मेसनहरू चाहिँ त्यसरी सेयर गर्नुहोस् है भनेर पनि हामीले निर्देशन जारी गरेका छौँ।
हस्, अन्त्यमा केही सुझाव अथवा केही भनाइहरू छन् भने?
हजुर, यसमा चाहिँ मैले अलिकति फोकस यो ब्याङ्क तथा वित्तीय संस्थाको एउटा त सेवा सुविधा सम्बन्धमा यहाँहरू जानकार हुनुहोस् होइन, किनकि ब्याज लिने विषयमा पनि कतिपय हाम्रोमा आएको गुनासो चाहिँ कस्तो फिल हुन्छ, ठ्याक्कै त्यो इन्फर्मेसन थाहा नभएर पनि कतिपय चाहिँ त्यो प्रब्लम आइरहेको हुन्छ कि भनेपछि इन्फर्मेसन यदि वेल इन्फर्मड हुनुभयो भने चाहिँ त्यो अटोमेटिक सबै प्रब्लम चाहिँ सल्भ हुने जस्तो देखिन्छ।
हजुर।
भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाको जति पनि सेवा सुविधा या त ब्याज सम्बन्धी रिलेटेड कुराहरू छ त्यसमा चाहिँ आफूलाई जानकार हुनको लागि यहाँहरूले अहिले त यो विद्युतीय माध्यमबाट चाहिँ थुप्रै मिडिएसनहरू छ नि त, युट्युब थ्रुबाट या इभन हाम्रो नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीले एभ्री ट्युसडे निकाल्छौँ। त्यो कुराहरू एसेस गरेर त्यसमा बुझेर कन्फ्युजन भएको कुरा चाहिँ राष्ट्र ब्याङ्कको छुट्टै महाशाखा छ, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ हामीले इजिली एक्सेस भयो र अलिकति स्पेसल यो डिजिटल फाइनेन्सियल लिट्रेसीलाई चाहिँ अलिकति फोकस गर्दा चाहिँ हामी चाहिँ पक्कै पनि यो डिजिटल्ली चाहिँ अलिकति सजग पनि हुनुपर्छ र त्यतिकै जानकार पनि हुनैपर्छ। किनकि अब जानकार इन the sense specially मैले जुन महिला र युवा वर्गहरू त भइ नै हाल्नुभयो, जति पनि महिला वर्ग हुनुहुन्छ सकेसम्म त्यो मोबाइल एप चाहिँ आफैले नै चलाउने कोसिस गर्नुहोस् होइन।
ए
कोसिस गर्दाखेरि चाहिँ होइन त्यो चाहिँ बिस्तारै आज सिकिन्न भनेपछि 6 महिनापछि, 1 महिनापछि, 2 महिनापछि सिकिन्छ। अरूलाई लगाउँदा लगाउँदै आफू त्यसमा युज टु भइँदैन भनेपछि त्यसमा चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ होइन, तर पनि त्यसमा चाहिँ अलिकति आफैले भिज्दाखेरि चाहिँ त्यो अझ सहज पनि हुन्छ, अरूमा रिलाइ हुनु परेन भन्ने हिसाबले नै हो। र लास्टमा चाहिँ अब यही हो, ब्याङ्क तथा वित्तीय संस्थाको सर्भिसहरू तपाईँहरूले थाहा हुनुभयो भने आफ्नो फाइनेन्सियल डिसिप्लिन पनि कायम गर्न सक्नुहुन्छ र आफूसँग भएको रिसोर्स पनि प्रपर युटिलाइजेसन गर्न चाहिँ त्यसले मद्दत गर्छ। भनेपछि ओभरअलमा आफ्नो एउटा जीवनशैली चाहिँ अलिकति सुधार भएकै पनि महसुस हुन्छ। हजुर।
व्यवस्थित बनाउँछ जीवनशैलीलाई। अनि
अनि त्यो कुरा पनि एउटा जोड्दै गर्दा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको सर्भिसको नियमनको लागि त नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग छ। त्यो छुट्टै डिजिटल पेमेन्टसँग सम्बन्धित होइन जति पनि ई सेवा लगायतका हुन्छ नि, यो डिजिटली पेमेन्ट गर्नलाई चाहिँ सहजीकरण गर्ने हिसाबले छुट्टै हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्ट छ। भनेपछि उहाँहरूले क्लोजली मोनिटर गरिरहनु भएको हुन्छ, उहाँहरूले निर्देशन जारी गरिरहनु भएको हुन्छ इन टर्म्स अफ, किनकि अब डिजिटल भइसकेपछि साइबर सेक्युरिटीको कुराहरू आउँछ नि त, हो त्यसमा चाहिँ उहाँहरूले यो ब्याङ्क तथा वित्तीय संस्था लगायतका अरू जति पनि यो पिएसओ पिएसपी भन्छन् कि ई सेवा, यो पेमेन्ट सर्भिस प्रोभाइडर र अपरेटर, उहाँहरूलाई हुने गरेर यो साइबर सेक्युरिटी सम्बन्धी पनि आफ्नो चाहिँ एउटा फ्रेमवर्कहरू या त निर्देशनहरू जारी गर्नुभएको हुन्छ, जुन चाहिँ उहाँहरूले एकदम स्ट्रिक्टली कम्प्लाई गर्नुपर्ने हुन्छ। भनेपछि अहिलेसम्म हामीले प्रयास भनेकै यो सकेसम्म यो फाइनेन्सियल सिस्टम त, किनकि राष्ट्र ब्याङ्कको मेन उद्देश्य नै यो फाइनेन्सियल सिस्टमप्रति जनविश्वास चाहिँ बढाउनु भन्ने चाहिँ वान अफ the main उद्देश्य पनि हो। भनेपछि त्यतिकै इम्पोर्टेन्ट चाहिँ यो डिजिटल पेमेन्टप्रति पनि जनविश्वास चाहिँ बढाउने भन्ने हिसाबले नै राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो जति पनि निर्देशनहरू छ त्यो हिसाबले जारी गरिरहेको छ। र अहिले यही प्लेटफर्म युज गरेर भनेपछि अहिलेको एकदमै सेफ छ होइन, जति पनि, किनकि यो राष्ट्र ब्याङ्कको प्रयास र जति पनि यो ब्याङ्क तथा वित्तीय संस्थाहरू आफै पनि एकदमै सजग हुनुहुन्छ। अब कहीँ कतै चाहिँ अब त्यो सुनिने, त्यो फ्रडको कुराहरू सुनिने, त्यो किनकि अब डिजिटली इन्भल्भ भएपछि त्यो त स्वाभाविक हो, तर सिस्टम आफैमा रोबस्ट छ, त्यसमा चाहिँ हामीले भर पर्न चाहिँ एकदम भरपर्दो सिस्टम भएकोले गर्दा चाहिँ त्यसलाई निर्धक्क भएर युज गर्नुहोस् होइन।
हो,
त्यससँग रिलेटेड कुराहरू चाहिँ हामीले एकदम राष्ट्र ब्याङ्कले आफ्नो यो पेमेन्ट सिस्टम डिपार्टमेन्ट थ्रुबाट चाहिँ त्यसलाई रेगुलर मोनिटर सुपरभिजन गरिरहेको हुन्छ। त्यसलाई चाहिँ एउटा रोबस्ट सिस्टम बनाउनका लागि नै चाहिँ प्रयासरत छ र अहिलेसम्म हामी त्यसमा सफल पनि भएका छौँ।
यसले हाम्रो जीवनशैलीलाई पनि सहज बनाइदिन्छ।
हजुर हजुर, एकदम हो।
हस् हस्, हुन्छ।
हजुर हजुर
कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
हजुर, thank you.
हस्त, उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। अर्को साता यही समयमा फेरि भेट्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्रसँगै खुमा वली बिदा हुन्छु। नमस्कार।